भेला हुन सकेका छौँ। कति आशिषको कुरा छ। हालेलुया।
हालेलुया।
हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। आमेन। उहाँ चाहिँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
हालेलुया। उहाँ चाहिँ अलौकिक कार्य गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ र म अब उपरान्त विजयमा जिउनेछौँ। हालेलुया। आशिषमा जिउनेछौँ। आमेन। स्वतन्त्र भएका छौँ हामी। हामी कुनै कुराको बन्धनमा छैनौँ। येशू ख्रीष्टले अलरेडी हामीलाई स्वतन्त्र गरिसक्नु भएको छ। हालेलुया। त्यो सत्यतालाई बुझिकन अब हामीले अधिकार गर्दै, परमेश्वरले दिएको अधिकारलाई चलाउँदै, राज्य गर्दै, उहाँको गवाई हुँदै विजयमा, आशिषमा, उन्नतिमा बढ्दै बढ्दै हामी जानेछौँ।
हालेलुया।
आमेन। बाइबलले भन्छ हामीले जे विश्वास गर्छौँ त्यो हामीले प्राप्त गर्छौँ। हालेलुया। हामीले जस्तो विश्वास गर्छौँ त्यस्तै हुन आउँछ। आमेन। आज शक्तिशाली गवाईहरू हामीले सुनेका छौँ। हाम्रो अरविन्दजीको जीवनबाट पनि हामीले सुन्यौँ, परमेश्वरले चङ्गाई गर्नुभयो। कतिचोटि मण्डलीहरूले अहिले इतिहासको परमेश्वर बनाइदिएको छ। इतिहासमा पहिला चाहिँ परमेश्वरले गर्नुहुन्थ्यो मिराकल, चङ्गाई, छुटकारा, अद्भुत कुराहरू, मुर्दा जीवित पार्ने कुराहरू। अनि अहिले चाहिँ गर्नुहुन्न। कतिचोटि चाहिँ हामीले परमेश्वरलाई इतिहासको परमेश्वर बनाइदियौँ। तर बाइबलले भन्छ उहाँ हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। हालेलुया। हामीले विश्वास गरेर त्यो अनुसार उहाँलाई आदर दिनु जरुरी छ। जसै हामी त्यो कुराहरू गर्न थाल्छौँ, परमेश्वरले हाम्रो बिचमा काम गर्नुहुनेछ। आमेन। हुन्छ, हामी वचनभित्र जानेछौँ। वचनको लागि प्रार्थना भइसकेको छ। अनि आज चाहिँ मैले तपाईँहरूको बिचमा बोल्न लागेको विषय चाहिँ छ आदरको शक्ति। भन्नुहोस् त, आदरको शक्ति।
आदरको शक्ति।
हालेलुया।
आमेन।
अनि यो विषयमा बोल्नको लागि मेरो हृदयमा यो टपिक धेरै पहिलादेखि थियो। योभन्दा अगाडि मैले एउटा श्रृङ्खलालाई चलाएको थिएँ तपाईँहरूको बिचमा, वरदानको विषयमा, सेवकाईको विषयमा। अनि त्यो परमेश्वरले कति लामो लानुहुन्छ मलाई थाहा छैन, तर अहिले चाहिँ परमेश्वरले आजको सङ्गतिमा चाहिँ मलाई आदरको विषयमा बोल्न लगाउनु भयो। आदरको शक्ति। हालेलुया। बाइबलमा तपाईँ र मैले पढ्यौँ भने, तपाईँले रोमीको पुस्तक 12 अध्यायको 9 र 10 पदलाई पढ्नुभयो भने त्यहाँनिर के भन्छ भन्दाखेरि, प्रेम चाहिँ निष्कपट होस्, जे खराब छ त्यसलाई घृणा गर, जे असल छ त्यसमा लागिरह। अनि के भन्छ अझै, भातृ प्रेमसँग एकले अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भन्छ बाइबलले। हालेलुया। रोमी 12 को 9 र 10 मा त्यहाँनिर प्रेमको बारेमा शिक्षा दिँदै गर्दाखेरि, सिकाउँदै गर्दाखेरि परमेश्वरले भन्नुभयो प्रेम चाहिँ के होस् अरे भन्नुहोस् त, निष्कपट होस्, कपट नभएको प्रेम। अनि जे खराब छ त्यसलाई घृणा गर भन्नुभयो परमेश्वरले। उहाँको वचनले यसरी सिकाउँछ। अनि जे असल छ त्यो चाहिँ के गरिरह अरे, गरिरह। अनि भातृ प्रेमसँग एकले अर्कालाई प्रेम गर, अनि आफूलाई भन्दा बढी अरूलाई आदर गर। आमेन। बाइबलले हामीलाई आफूलाई भन्दा बढी अरूलाई आदर गर भनिकन सिकाएको छ। अनि अनादर गर्ने, डिसरेस्पेक्ट गर्ने चाहिँ बाइबलको कल्चर होइन, परमेश्वरको राज्यको कल्चर होइन। यो चाहिँ संसारको कल्चर हो, दुष्टबाट आएको कल्चर हो। अरूलाई दबाउने, अरूको हानि गर्ने, अरूलाई अनादर गर्ने, गिराउने, यो चाहिँ परमेश्वरका मानिस हामीहरूले गर्ने कुरा होइन। परमेश्वरको वचनले के भन्छ हामीलाई? आफूलाई भन्दा पनि बढी अरूलाई आदर गर भन्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई आदर गर्नलाई सिकाएको छ, आज्ञा दिएको छ। हालेलुया। त्यसै भएको कारणले गर्दा यो आदरको शक्तिको विषयमा आज हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। आमेन। अनि मेरो यो प्रार्थना छ, तपाईँले आजको वचन सुनेर यो समय तपाईँले हृदय खोल्नुभयो, तपाईँको जमिन, तपाईँको हृदय, येशू ख्रीष्टले बिउ छर्नेको दृष्टान्त भन्नुभयो। अनि जमिन चाहिँ के हो? हाम्रो हृदय हो। यदि तपाईँको जमिनलाई, हृदयलाई तपाईँले मलिलो बनाउनु भयो, अनि जसै अब यो परमेश्वरको वचन तपाईँको हृदयमा पर्छ, यसले 100 गुणा, 60 गुणा, 30 गुणा फल लिएर आउनेछ। आमेन। त्यसै भएको कारणले प्रार्थना गर्नुहोस् यो समय, अनि यो वचनलाई रिसिभ गर्नुहोस्। अनि मेरो विश्वास छ, मेरो प्रार्थना छ, जसै आजको वचन सुनिकन तपाईँले तपाईँको जीवनमा लागू गर्नुहुनेछ, तपाईँ भित्र भएको अरूलाई अनादर गर्ने, डिसरेस्पेक्ट गर्ने बानीहरू अहिले परमेश्वरले स्वतन्त्र गर्नुहुनेछ। आमेन। वचन जीवित छ, क्रियाशील छ, सत्य छ। हालेलुया। यसले काम गर्छ, यसले स्वतन्त्र गर्छ, यसले निको पार्छ, तर हामीले काम गर्नु दिनु पर्यो। अनि आज चाहिँ हामी परमेश्वरलाई हामीले गर्नुपर्ने आदर, परमेश्वरको वचनलाई हामीले गर्नुपर्ने आदरको विषयमा हेर्नेछौँ। अनि हामी विश्वासीले एकले अर्कालाई गर्नुपर्ने आदरको विषयमा आज हामी सिक्नेछौँ। अनि परमेश्वरले खटाउनु भएको अगुवाहरूलाई, सेवकहरूलाई आदर गर्दाखेरि के हुन्छ, परमेश्वरलाई आदर गर्दाखेरि के हुन्छ, परमेश्वरलाई अनादर गर्दाखेरि के हुन्छ, त्यो विषयहरूमा आज हामी सिक्दै जानेछौँ। हालेलुया।
वचनमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ 1 पत्रुस 2:17 त्यहाँनिर के भन्छ भन्दाखेरि, तपाईँले त्यहाँनिर गएर पढ्नुभयो भने त्यहाँनिर पनि प्रेमको विषयमा अनि त्यहाँनिर शासकहरू अनि मालिकहरूको अधीनमा बस्ने कुराहरू त्यहाँनिर बताएको छ। तपाईँले म खोलौँ ल, 1 पत्रुस 2:17 हामी खोलिहालौँ। यहाँनिर के भन्छ म पढ्छु है त, ध्यान दिएर सुन्नुहोस्। सबै मानिसहरूलाई आदर गर, भन्नुहोस् त, सबै मानिसहरूलाई आदर गर। अनि के भन्छ अझै, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर। अनि यहाँनिर तपाईँले 13बाटै पढ्नु भने पाउनुहुन्छ यो सन्दर्भ चाहिँ शासकहरू र मालिकहरूको अधीनमा बस्ने, आफ्ना शासकहरूलाई आफ्ना मालिकहरूको अधीनमा बसिकन उनीहरूलाई आदर गर्ने कुराको विषयमा सिकाउँदै गर्दाखेरि यहाँनिर परमेश्वरको वचनले भन्छ सबै मानिसलाई आदर गर, आफ्ना मालिकहरूको अधीनमा बस, राजाको आदर गर, परमेश्वरको डर राख भनिकन परमेश्वरको वचनले यहाँनिर सिकाउँदछ। अनि तिमीहरूमाथि नम्र हुनेहरूको मात्रै अधीनमा बस्ने होइन, तिमीहरूमाथि दयालु र भला हुनेहरूको अधीनमा मात्र होइन, तर निर्दयहरूको पनि अधीनमा बस भन्छ। कतिचोटि नि हामीलाई हाम्रो बोसहरूलाई काम गर्ने ठाउँमा हाम्रो म्यानेजर, हाम्रो सुपरभाइजरहरूलाई आदर गर्नलाई गाह्रो परिराखेको हुन्छ। तर यहाँनिर बाइबलले तपाईँ र मैले पढ्यो भने आफ्नो मालिकहरूलाई, आफ्ना शासकहरूलाई पनि इभन आदर गर भनेको छ, इभन उनीहरूको अधीनमा पनि बस भनेको छ। हेर्नुहोस् है, हामीले अनादर गर्दै गर्दाखेरि कतिचोटि नि हामीले पाउनुपर्ने उन्नतिहरू काममा हामी पाउँदैनौँ, प्रमोसनहरू। काम गर्ने ठाउँमा परमेश्वरले दिनुभएको अधिकारीहरू, म्यानेजरहरू, इभन सुपरभाइजरहरूलाई हामीले अनादर गरेको कारण, डिसरेस्पेक्ट गरेको कारणले गर्दाखेरि, उनीहरूले भनेको नमानेको कारणले गर्दाखेरि कतिवटा तपाईँ र मेरो प्रमोसन रोकिन्छ। कतिचोटि हामीले परमेश्वरसँग प्रार्थना गरिराखेको हुन्छौँ, परमेश्वरले नि प्रार्थनाको उत्तर पठाउनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले मानिसहरूद्वारा ज्यादा काम गर्नुहुन्छ, विश्वासीहरूद्वारा, उहाँको अगुवाद्वारा, अरू मानिसहरूद्वारा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ र मेरो प्रार्थनाको उत्तर स्वरूप कतिचोटि परमेश्वरले मानिसहरू पठाउनुहुन्छ तपाईँ र मलाई उन्नति दिनलाई, तपाईँ र मलाई प्रमोसन दिनलाई, तपाईँ र मलाई आशिष दिनलाई। कतिचोटि तपाईँ र म बिमार छौँ, चङ्गाइको लागि प्रार्थना गरिराखेको हुन्छौँ, परमेश्वरले आफ्नो सेवकलाई पठाउनुहुन्छ। तर हामी के गर्छौँ? हामी गन्दैनौँ, हामी आदर गर्दैनौँ, हामी वास्ता गर्दैनौँ, उसको बाहिरी रूप रङ्ग हेरेर हामी जज गरी पठाउँछौँ, हामी अनादर गर्छौँ, हामी डिसरेस्पेक्ट गर्छौँ। अनि ती कुराहरू हाम्रो जीवनमा आउँदैन, उन्नति, आशिषहरू। अनि हामी परमेश्वरलाई भन्छौँ, परमेश्वर मैले प्रार्थना गरेको कति वर्ष भइसक्यो, खै त तपाईँले जवाब दिएको? परमेश्वरले जवाब स्वरूप मानिसहरू पठाउनुहुन्छ तपाईँ र मेरो जीवनमा कतिचोटि। तर हामीले अनादर गरेको कारणले, डिसरेस्पेक्ट गरेको कारणले त्यो कुराहरू हाम्रो जीवनमा आउँदैन। अनि हामी परमेश्वरलाई प्रश्न गर्छौँ। हेर्नुहोस् है, परमेश्वरको काम गर्ने के छ? सिद्धान्त छ। भन्नुहोस् त, सिद्धान्त छ। परमेश्वरले आफ्नो सिद्धान्तमा भएर काम गर्नुहुन्छ। हेर्नुहोस् है, जस्तै अब यो ग्राभिटीको ल, तपाईँले माथि केही कुरा फाल्नुभयो भने तल झर्छ। तपाईँले मैले विश्वास गरे पनि नगरे पनि, हामीलाई मन परे पनि नपरे पनि के गर्छ? तल झर्छ। यो शक्तिले गुरुत्वाकर्षण शक्ति भन्छ, यसले के गर्छ? तल तान्छ। त्यसरी नै हेर्नु, आदरको एउटा सिद्धान्त छ। तपाईँ र मैले आदर गऱ्यौँ भने नि त्यहाँनिर तपाईँ र मेरो जीवनमा आशिषहरू देखा पर्न थाल्छ, त्यहाँनिर तपाईँ र मेरो जीवनमा प्रमोसनहरू देखा पर्न थाल्छ। हालेलुया। परमेश्वरले आफ्नो वचनको सिद्धान्तमा भएर काम गर्नुहुन्छ। जस्तै उद्धार पाउनलाई परमेश्वरले कुनै मानिस प्रभु मलाई क्षमा गर्नुहोस् भनेर आएर परमेश्वरको घरमा आइसकेपछि क्षमा गरिदिएको भइहाल्थ्यो नि त, किन येशूलाई क्रुसमा चढाउनु पर्थ्यो? परमेश्वरको के छ? काम गर्ने सिद्धान्त छ। परमेश्वरको के छ? ल छ। अनि परमेश्वरले आफ्नो सिद्धान्तमा भएर जहिले पनि काम गर्नुहुन्छ। अनि बाइबलमा अझै हामीले हेऱ्यौँ भने रोमीको पुस्तक 13 अध्यायमा पनि तपाईँले पढ्नुभयो भने 7 पदलाई पढ्नुभयो भने अझै त्यहाँनिर माथिबाट पनि तपाईँले पढ्नुभयो भने त्यहाँनिर पनि आफ्नो अधिकारीहरूको अधीनमा बस, शासकहरूको अधीनमा बस भनेर भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर फेरि यो कुरालाई मिसअन्डरस्ट्यान्डिङको रूपमा नलिनुहोस् है। शासकहरूले तपाईँलाई प्रार्थना गर्न दिँदैन, परमेश्वरसँग बढ्न बाधा दिन्छ, परमेश्वरलाई पुज्नु दिँदैन, परमेश्वरबाट ब्याक भयो भन्छ, परमेश्वरको कुरा नगर भन्छ भने त्यति बेला चाहिँ उनीहरूको कुरा मान्नु पर्दैन। तर जबसम्म उनीहरूले हाम्रो परमेश्वरसँगको सम्बन्ध हिँडाइमा बाधा दिँदैनन्, परमेश्वरलाई नपुज, परमेश्वरलाई छोड भन्छ भने हामी छोड्न सक्छौँ त? सक्दैनौँ। तर जबसम्म उनीहरूले हामीलाई परमेश्वरसँग हिँड्ने, परमेश्वरका कुराहरू गर्नलाई बाधा दिँदैन, तबसम्म हामीले जहिले पनि आदर गर्नुपर्ने हुन्छ। त्यहाँनिर के भन्छ? तिर्नुपर्नेलाई तिर।
महसुल तिर्नुपर्नेलाई महसुल तिर, कर तिर्नुपर्नेलाई कर तिर, आदर गर्नुपर्नेलाई आदर गर, इज्जत गर्नुपर्नेलाई इज्जत गर भनेर त्यहाँ पनि भन्छ रोमी 13:7 हेर्नुहोस् है, यो आदर गर्ने कुरा यति साह्रो गहिरोसँग जोड दिएको छ बाइबलले। अनि आज हामीले यो सिद्धान्तलाई नबुझेको कारणले गर्दाखेरि हामीले अनादर गरी पठाउँछौँ, इभन परमेश्वरलाई पनि। उदाहरणको लागि हेर्नुहोस्, परमेश्वरको वचन के छ? हामीले बाइबलबाट हेऱ्यौँ भने जीवित छ, सत्य छ, क्रियाशील छ। तर हामीले त्यो अनुसार विश्वास गरेर वचनलाई, परमेश्वरको वचनलाई आदर गरेनौँ भने त्यसले काम गर्दैन। आदरको के छ? सिद्धान्त छ। कतिचोटि हामी परमेश्वरको वचनलाई आदरै गर्दैनौँ, अरू कुराहरू हामी जति पनि सुन्न सक्छौँ, परमेश्वरको वचन सुन्न हामीलाई गाह्रो हुन्छ। परमेश्वरको वचन सुन्दै गर्दाखेरि एकचोटि मैले बेनी हिनको सभामा देखेको थिएँ, उहाँले वचन प्रचार गर्दै हुनुहुन्थ्यो, मान्छेहरू खासाखुसी बोलिराखेको थियो, यताउति हिँडिराखेको थियो, उहाँले बस भनिकन हप्काउँदै हुनुहुन्थ्यो। भन्नु खोजेको उहाँले आदर गर परमेश्वरको वचनलाई, परमेश्वरको उपस्थिति यहाँनिर छ, परमेश्वरको उपस्थितिलाई आदर गर भन्नु खोज्नु भएको। कतिचोटि परमेश्वरको वचनमाथि हामीले विश्वास गर्दैनौँ अनि त्यो अनुसार परमेश्वरको वचनलाई दिनुपर्ने आदर हामीले दिँदैनौँ। अनि त्यो वचनले हाम्रो जीवनमा काम गरेको, त्यो वचनबाट आउनुपर्ने आशिषहरू, त्यो वचनमा भएको प्रतिज्ञाका कुराहरू हाम्रो जीवनमा पुरा भइराखेको हामी देखिराखेको हुँदैनौँ। त्यसकारण हामीले परमेश्वरलाई, परमेश्वरको वचनलाई, उपस्थितिलाई हामीले आदर गर्नु जरुरी छ। आमेन। जसै हामी मण्डलीभित्र हुन्छौँ, यहाँनिर परमेश्वरको उपस्थिति छ। आमेन। अनि परमेश्वरको उपस्थिति भएको ठाउँमा हामीले परमेश्वरलाई आदर गर्नुपर्छ। अनि परमेश्वरको वचन अनुसार, परमेश्वरको इच्छा अनुसारका कुराहरू हामीले गर्नुपर्छ। परमेश्वरलाई मन नपर्ने कुराहरू हामीले गर्नु हुँदैन। आमेन। अनि परमेश्वरलाई आदर गर्दै गर्दाखेरिको कुराहरू अब हामी बाइबलबाट हेरौँ। मत्तीको पुस्तकतिर हामी जानेछौँ। मत्ती 8 अध्याय खोल्नुहोस् तपाईँहरूले। मत्तीको 8 अध्यायतिर हामी जानेछौँ। तपाईँहरूले खोल्न सक्नुहुन्छ। वचनलाई म पुरै पढ्दिनँ, अलिकति छिटो छिटो हामी जानेछौँ। त्यहाँनिर चाहिँ मत्ती 8 अध्यायको 5 देखि 13 पदसम्म त्यहाँ तपाईँले पढ्नुभयो भने त्यहाँनिर एउटा गहिरो कुरालाई तपाईँ भेट्टाउनुहुन्छ। शीर्षकमा के भनेको छ? कप्तानको विश्वास। येशू ख्रीष्ट कफरनहुममा जानु हुँदाखेरि एकजना कप्तान आएर के भन्छ? मेरो नोकर चाहिँ पक्षघातले दुःख पाएर घरमा के परेको छ? ओछ्यान परेको छ। येशूले के भन्नुहुन्छ? म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले के भन्छ? तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको म छैन, तपाईँले आफ्नो वचन बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ भनिकन भन्दछ। अनि त्यो अधिकारीले के भन्छ? म कसैको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्, एउटालाई जा भन्छु त्यो जान्छ, अर्कोलाई आइज भन्छु आउँछ, त्यसलाई त्यसो गर भन्छु त्यसले त्यसै गर्छ भनिकन उसले भन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ उहाँको पछि लाग्नेहरूलाई, सारा इजरायलमा पनि मैले यति ठुलो विश्वास देखेको थिइनँ। अनि उहाँको पछि आउनेहरूलाई येशूले भन्नुहुन्छ, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन्, अब्राहम, इसहाक अनि याकुबसँग स्वर्गको भोजमा बस्नेछन्, तर राज्यका सन्तानहरू बाहिर अन्धकारमा फालिनेछन्, जहाँ मानिसले रुनेछन्, दारा किट्नेछन् भनिकन येशूले भन्नुहुन्छ। अनि येशूले त्यो कप्तानलाई भन्नुहुन्छ, जाऊ, तिमीले विश्वास गरेअनुसार तिमीलाई होस्। अनि तुरुन्तै उसको नोकर निको भयो भन्छ। हालेलुया। यहाँबाट नि एउटा प्रभु येशू ख्रीष्टलाई त्यो कप्तानले के गर्यो? पहिला त के गर्यो? येशू ख्रीष्टको अस्तित्वमाथि, येशू ख्रीष्टको शक्ति, उहाँले निको पार्न सक्नुहुन्छ, उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँले निको पार्न सक्नुहुन्छ, उहाँ परमेश्वरका पुत्र भएर आउनुभएको छ, उहाँमा सम्भव छ भनिकन के गर्यो उसले? विश्वास गर्यो। किनभने यदि हामीले विश्वास गर्दैनौँ भने हामी आदर गर्न सक्दैनौँ। हेर्नुहोस् है, यो आदरको विषयमा मैले तयार गर्दै गर्दाखेरि एउटा कुरा परमेश्वरले मलाई सिकाउनु भयो। यदि मानिसहरूले विश्वास गर्दैन भने नि उनीहरूले आदर गर्नै सक्दैन। उदाहरणको लागि यो कप्तानले येशू ख्रीष्ट चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँले चङ्गाई गर्नुहुन्छ, उहाँले बोल्यो भने मात्रै पनि निको हुन्छ। उहाँको प्रभुत्व, उहाँको त्यो शक्ति अस्तित्वमाथि नि उसले के गर्यो? विश्वास गर्यो। अनि त्यो अनुसार के गर्यो? आदर गर्यो। अनि उसले आदर गर्ने बित्तिकै के भयो त्यहाँनिर? उसको नोकर के भयो? निको भयो। कतिजनाले भन्छ हात राखेर आएर टाउकोमा हात राखे मात्रै हुन्छ, तर उसले त के भन्यो? तपाईँले वचन बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। अनि उसले चाहिँ त्यो अधिकारलाई बुझेको थियो, किनकि ऊ के थियो? अधिकारी थियो। आमेन। कसैको अधीनमा थियो ऊ, उसको अधीनमा कोही थियो सिपाहीहरू, अनि त्यो अधिकारलाई, अथोरिटीलाई उसले बुझेको थियो। अनि येशू ख्रीष्टको अधिकारलाई उसले विश्वास गर्यो, स्वीकार गर्यो, आदर गर्यो। त्यो अनुसार येशूलाई आदर गर्यो। तपाईँले वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर के हुनेछ? निको हुनेछ। हालेलुया। ऊ अधिकारी भएको हुनाले अथोरिटी, अधिकारको कुरालाई उसले बुझेको थियो।
अनि येशूको अधिकारलाई, येशूको अस्तित्वलाई, शक्तिलाई उसले विश्वास गर्यो अनि त्यो अनुसार येशूलाई आदर गर्यो। तपाईँले बोलिदिनुहोस् मात्रै, वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ भनिकन भन्यो। अनि त्यस्तै भयो, उसको नोकर तुरुन्तै निको भयो। हालेलुया। येशू ख्रिस्टलाई आदर गर्दै गर्दाखेरिको शक्ति हेर्नुहोस्। अनि आदर भनेको के हो त? आदर भनेको चाहिँ कुनै पनि चिजको अधिकारलाई, अथोरिटीलाई, अस्तित्वलाई, महत्त्वलाई के गर्नु? स्वीकार गर्नु। अनि यो कप्तानले चाहिँ येशू ख्रिस्टको अधिकारलाई, अथोरिटीलाई, अस्तित्वलाई, शक्तिलाई उसले विश्वास गर्यो अनि के गर्यो? स्वीकार गर्यो। हालेलुया। हेर्नुहोस् आदरको शक्ति। आमेन। कतिचोटि हामीले हाम्रो जीवनमा परमेश्वरलाई हामीले विश्वास त गऱ्यौँ उद्धार पाउनको लागि, हामीले उद्धार पायौँ, हाम्रो पाप क्षमा भइसक्यो, तर अझै पनि परमेश्वरले चङ्गाई गर्नुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँमा सबै कुरा सम्भव छ, उहाँले जुठाउनुहुन्छ, उहाँले निको पार्नुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ, आज पनि उहाँले त्यो काम गर्नुहुन्छ भनिकन हामीले विश्वास गरेर त्यो अनुसार आदर दिन नसकेको कारणले गर्दा मण्डलीभित्र हाम्रो जीवनमा परमेश्वरले त्यो कुराहरू गरिराख्न सकिराख्नु भएको हुँदैन। कतिचोटि अघि मैले भन्दै थिएँ, हामीले इतिहासको परमेश्वर बनाइदियौँ। पहिला चाहिँ उहाँले मुर्दालाई जीवित पार्नुहुन्थ्यो, पहिला चाहिँ उहाँले मिराकल गर्नुहुन्थ्यो, पहिला चाहिँ उहाँले छुटकारा गर्नुहुन्थ्यो, तर आज चाहिँ गर्नुहुन्न जस्तो गरिदियौँ हामीले, किनभने त्यो विश्वास गरेनौँ अनि त्यो अनुसार हामीले आदर दिन सकेनौँ आज परमेश्वरलाई हाम्रो जीवनमा, हाम्रो मण्डलीमा। अनि त्यो कुराहरू भइराखेको छैन, किनभने जहाँनिर येशू ख्रिस्टको परमेश्वरको आदर हुँदैन त्यहाँनिर उहाँले आफ्नो काम गर्नुहुन्न। हेर्नुहोस् है, आदरको सिद्धान्त। येशू ख्रिस्टलाई आदर गर्दै गर्दाखेरि नि यहाँनिर कप्तानको नोकर निको भयो। येशूले के भन्नुभयो? पूर्व र पश्चिमबाट धेरैजना आउनेछन्, अब्राहम, इसहाक अनि याकुबसँग स्वर्गको भोजमा बस्नेछन्, तर राज्यको सन्तान चाहिँ कहाँ फालिन्छन् अरे?
अन्धकार।
अन्धकारमा, जहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। किन फालिए थाहा छ तपाईँलाई? विश्वास गरेनन्, त्यो अनुसार येशूलाई आदर गरेनन्, अनि उनीहरू अन्धकारमा फ्यालिनेछन् भनिकन येशूले भन्नुभयो। हेर्नुहोस्, हाम्रो जीवनमा अब परमेश्वरलाई हामी आदर गर्न थालौँ। परमेश्वरले आज पनि निको पार्नुहुन्छ, परमेश्वरले जुठाउनुहुन्छ, जुन परिस्थितिबाट म जाँदैछु उहाँले मिलाउनुहुन्छ, सबै असल हुनेछ, म विजयमा जिउनेछु, परमेश्वरले मलाई सहायता गर्नुहुनेछ, मेरो जीवनमा मिराकल गर्नुहुनेछ, छुटकाराको कुरालाई म देख्नेछु भनिकन परमेश्वरले त्यो कुरा गर्नुहुन्छ भनिकन हामी त्यो विश्वास गरिकन परमेश्वरलाई त्यो अनुसार आदर दिन थालौँ। हालेलुया। अनि हाम्रो मण्डलीमा अनि हाम्रो जीवनमा परमेश्वरले गर्ने त्यो शक्ति अनि सामर्थ्यका, मिराकलका, छुटकाराका कुराहरूलाई हामी देख्नेछौँ। आमेन। हामी अनुभव गर्नेछौँ। हालेलुया। तर त्यसको लागि चाहिँ हामीले उहाँलाई त्यो अनुसार विश्वास गरिकन त्यो अनुसार आदर दिनु पर्यो। आमेन। अब अर्को उदाहरण हामी हेरौँ। मत्ती 13 अध्यायमा तपाईँ जानुभयो भने, मत्ती 13 को 53 देखि 58 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर फेरि हामी देख्छौँ। हेर्नुहोस् है, त्यहाँनिर फेरि मत्ती 13 को 53 देखि 58 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर अब हेर्नुहोस्, यहाँ आदर गर्दै गर्दा येशूलाई विश्वास गरिकन येशूको शक्ति, अधिकार, अथोरिटी, उहाँको शक्तिमाथि, उहाँका कुराहरूमाथि, येशूमाथि विश्वास गरिकन आदर गर्दै गर्दाखेरि यहाँनिर परमेश्वरले येशूले गर्नुभएको निको पार्ने काम, छुटकाराको कुरा हामीले देख्यौँ। अब यहाँनिर मत्ती 13 को 53 देखि 58 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर येशू ख्रीष्टले दृष्टान्तहरू बताइसकेपछि आफ्नो सहरमा उहाँ जानुभयो। अनि आफ्नो सहरमा गएर उहाँले सभा घरभित्र गएर उनीहरूलाई शिक्षा दिन थाल्नुभयो। अनि उनीहरूको येशू ख्रीष्टको शिक्षामा त्यहाँनिर यहुदीहरू मानिसहरू छक्कै परे। अनि उनीहरूले भन्छ, यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्ति कहाँबाट आयो, कहाँबाट पाए यिनले? के यिनी सिकर्मीका छोरा होइनन् र? के यिनकी आमाको नाम मरियम, यिनका भाइहरू याकुब, योसेफ, सिमोन, यहुदा होइनन् र? यिनका बहिनीहरू हामीसँगै छैनन् र? त यिनलाई यो काम गर्ने शक्ति कहाँबाट आयो भनिकन येशू ख्रीष्टमाथि के भन्छ त्यहाँनिर उनीहरू चिडिए भन्छ, अनादर गरे। येशूको त्यो शक्ति, अधिकार, प्रभुत्वमाथि विश्वास गरेनन् उनीहरूले, अनि त्यो अनुसार येशूलाई आदर गरेनन्, अनादर गरे येशू ख्रीष्टलाई। अनि त्यहाँनिर अलिकति तल तपाईँले पढ्नुभयो भने उहाँले भन्नुभयो, अगमवक्तालाई आफ्नै सहर र आफ्नै घर बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ भन्नुभयो येशूले। अनि त्यहाँनिर अझै तल तपाईँले पढ्नुभयो भने तिनीहरूको अविश्वासले गर्दाखेरि त्यहाँनिर उहाँले अरू आश्चर्यका कामहरू गर्नु भएन भन्छ। हेर्नुहोस् है, जहाँनिर परमेश्वरको आदर हुँदैन नि त्यहाँनिर उहाँले शक्तिका कुराहरू, उहाँका कुराहरू बगाउन सक्नुहुन्न।
गर्नुहुन्न उहाँले। त्यहाँनिर उहाँलाई अनादर गर्दै गर्दाखेरि त्यहाँनिर हामीले के देख्यौँ, के भन्नुभयो येशू ख्रीष्टले? तिनीहरूको अविश्वासले गर्दा तिनीहरूले विश्वास गरेनन् उहाँ मसाया हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँको प्रभुत्व, उहाँको शक्ति, उहाँको अस्तित्वमाथि उनीहरूले विश्वास गरेनन्, त्यो अनुसार उहाँलाई आदर गर्न सकेनन्, अनादर गरे, चिडिए उहाँको विरुद्ध। अनि उहाँले अरू आश्चर्यका कामहरू त्यहाँ गर्नु भएन भनिकन बाइबलले भन्छ। हेर्नुहोस्, हामीले अलिकता अगाडि हेऱ्यौँ आदरको शक्ति, अलिकता हामीले यहाँ हेर्दैछौँ अब अनादरको बेफाइदा। हेर्नुहोस्, त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा परमेश्वरलाई अब हामी त्यो अनुसार उहाँको शक्ति, उहाँको अधिकार, अस्तित्व, सामर्थ, उहाँको वचनमाथि विश्वास गरिकन त्यो अनुसार अब हामी आदर दिन थालौँ। आमेन। अनि परमेश्वरले हाम्रो मण्डलीमा महान काम गर्नुहुनेछ। हालेलुया। हाम्रो जीवनमा महान काम गर्नुहुनेछ उहाँले। आमेन। हरेक सम्बन्धहरू नि हेर्नुहोस्, विश्वास, प्रेम र आदरमा टिकेको हुन्छ। चाहे हाम्रो परमेश्वरसँगको सम्बन्ध होस्, चाहे श्रीमान श्रीमतीको सम्बन्ध होस्, चाहे हामी विश्वासी विश्वासी बीचको सम्बन्ध होस्, जुन सम्बन्धमा विश्वास, प्रेम, आदर छैन त्यो चाहिँ कस्तो हो भनेदेखि एउटा मान्छे मरिसक्यो तर उसलाई अक्सिजन हालिकन केही समय जीवित राख्न कोसिस गरिँदैछ। हेर्नुहोस्, जुन सम्बन्धमा नि आदर हुँदैन नि, विश्वास प्रेम हुँदैन नि, त्यो सम्बन्ध केही बल गरेर अलिकति अगाडि पुर्याए अलग कुरो हो, तर टिक्दैन धेरै समय। आदर हुनु जरुरी छ। हालेलुया। श्रीमानले श्रीमतीलाई आदर गर्नु जरुरी छ। आमेन। हामी विश्वासीहरूले एकले अर्कोलाई आदर गर्नु जरुरी छ। हालेलुया। आदर भनेको चाहिँ के हो भनेर हामीले सिक्यौँ। आदर भनेको चाहिँ कुनै पनि चिजको अस्तित्व, शक्ति, महत्त्वलाई के गर्नु? स्वीकार्नु। हालेलुया। अहिले चाहिँ हामी के विषयमा सिक्दैछौँ? परमेश्वरलाई, परमेश्वरको वचन, परमेश्वरको उपस्थितिलाई विश्वास गरिकन आदर गर्नुपर्ने कुराहरू हामी सिक्दैछौँ। हालेलुया। अब हामी हेरौँ परमेश्वरको जनलाई आदर गर्दाखेरिको शक्ति। परमेश्वरले नै आफ्नो मण्डलीमा आफ्ना जनहरू, आफ्ना अगुवाहरू खडा गर्नुभएको हुन्छ। अनि हामीले उनीहरूलाई त्यो अनुसार विश्वास गरिकन परमेश्वरको जन हो, परमेश्वरले खटाएर अभिषेक गरेर राख्नु भएको भनेर हामीले त्यो अनुसार विश्वास गरेर त्यो अनुसार आदर दिन नसक्दै गर्दाखेरि परमेश्वरले आफ्नो कुराहरू बगाउन सकिराख्नु भएको हुँदैन। हेर्नुहोस् है, अनादर गर्दै गर्दाखेरि त्यो को हो र, त्योभन्दा त मै जान्ने छु, बाटो छु भनिकन हामी कतिचोटि विचार गर्छौँ, डिसरेस्पेक्ट गर्छौँ। अनि जहाँनिर अनादर हुन्छ त्यहाँनिर परमेश्वरले काम गर्नै सक्नुहुन्न, गर्नुहुन्न। हेर्नुहोस्, हामी हेरौँ एक राजाहरूको पुस्तकतिर हामी जाउँ, खोलौँ सबैले, म पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। यहाँनिर एक राजाको पुस्तक 17 अध्यायको 7 देखि हामी पाठ गर्नेछौँ। परमेश्वरको जनलाई, परमेश्वरको अगुवालाई, परमेश्वरको अगमवक्तालाई त्यो अनुसार आदर दिँदाखेरि, उसले भनेको मान्दाखेरि यहाँनिर अनि विधवाको जीवनमा, सारापतकी विधवाको जीवनमा आएको आशिषलाई हामी देख्नेछौँ, आदरको शक्तिलाई। अब अघि हामीले के हेऱ्यौँ? परमेश्वरलाई, परमेश्वरको वचन उपस्थितिलाई आदर गर्नुपर्ने कुरा। आदर गर्दै गर्दाखेरि कप्तानले त्यहाँनिर आदर गर्दै गर्दाखेरि उसको नोकर निको भएको कुरा, त्यहाँनिर यहुदीहरूले सभाघरमा उहाँलाई अनादर गर्दै गर्दाखेरि, डिसरेस्पेक्ट गर्दै गर्दाखेरि, उहाँ चिडिँदै गर्दाखेरि उहाँले त्यहाँनिर काम गर्न सक्नु भएन। अब हामी परमेश्वरको जन, परमेश्वरको सेवकहरूलाई आदर गर्दाखेरिको शक्ति यहाँनिर हेर्नेछौँ। एक राजा 17 अध्यायको 7 पददेखि म पढ्छु। यहाँनिर यसरी लेखिएको छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। अलिकता अगाडि यहाँनिर एलियाले राजा आहाबलाई चाहिँ अब मेरो वचन बिना चाहिँ केही वर्ष न त शीत पर्नेछ न त पानी पर्नेछ भनिकन उसले भनेको थियो। अनि परमेश्वरले चाहिँ एलियालाई यो ठाउँ छोडेर पूर्वतिर अनि करितको खोल्सामा गएर लुकिबस, अनि कागलाई म पठाउनेछु तँलाई खुवाउनलाई भनिकन परमेश्वरले भन्नुभएको थियो। त्यो खोलाको पानी पी अनि कागलाई म पठाउनेछु भनिकन परमेश्वरले भन्नुभएको थियो। कागले रोटी र मासु ल्याएर दिन्थ्यो। हेर्नुहोस् त परमेश्वरले कसरी जुटाउनुहुन्छ। सबै कुरा सम्भव छ परमेश्वरमा, इभन कागद्वारा पनि जुटाउनु भयो। हालेलुया। कतिचोटि हामी जुटाउनुहुन्छ परमेश्वरले भन्ने कुराहरू विश्वास गर्न, त्यो अनुसार परमेश्वरलाई आदर दिन गाह्रो परिराखेको हुन्छ। तर यहाँनिर एलियाको जीवनलाई हामी हेरौँ, काग पठाएर परमेश्वरले खुवाउनु भयो। अनि यहाँनिर अब 7 पददेखि चाहिँ अब चाहिँ त्यो पानी पनि सुकेपछि चाहिँ अब केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनीका आयो, अब झट्टै सिदोनका सारापातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु।
यसैले तिनी सारापतमा गए। जब तिनी सारापतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरा छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। हेर्नुहोस् यहाँनिर अब एलियाले के भन्दैछ विधवालाई, त्यो दाउरा बटुल्दै थियो विधवाले। एलियाले हप्काएर भन्छ एक लोटा पानी मलाई ल्याइदेऊ। जाँदा जाँदै फेरि हप्काएर भन्छ एउटा रोटी मलाई ल्याइदेऊ। विधवाले के भन्छ, भाँडामा एक मुठी पिठो अनि ढुङ्ग्रोमा अलिकता तेलभन्दा छैन। अनि तर यहाँनिर उसले नि परमेश्वरको जनले भनेको कुरालाई नि उसले आदर गर्छ। परमेश्वरको जन हुनुहुन्छ भनिकन नि उसले विश्वास गरिकन परमेश्वरको जनले भनेअनुसार अब यहाँनिर उसले गर्छ। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी, भन्नुहोस् त, एलियाले भने झैँ गरी।
एलियाले भने।
यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। हालेलुया। हेर्नुहोस् यहाँनिर एलियाले त हप्काएर पो भनेको छ, मलाई एक लोटा पानी ल्याइदेऊ। जहाँ जाँदै लिन गइराखेको छ बिचरा, हप्काएर फेरि भन्छ एउटा रोटी ल्याइदेऊ। उसले त के सोचिराखेको थियो, भाँडोमा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल थियो, दाउरा बटुलेर रोटी बनाएर खाउँ र मेरो छोरा र म मरौँ भनेर म खोजिराखेको छु भन्दै थियो। उसले एलियालाई परमेश्वरको जन हुनुहुन्छ भनिकन उसले भनेअनुसार रोटी ल्याएर बनाएर दियो। पहिला कतिजनाले सोध्थ्यो होला, त्यही भए पनि खाइदिने भयो, त्यही अलिकति त छ त्यही पनि खाइदिने भयो, त्यति हो, अब त्यही पनि अब मागिराखेको छ त्यही खाइदिने भयो, यो कस्तो खालको खन्चुवा भन्ने होला। परमेश्वरको जनलाई दिएको कुरा नि खेर जाँदैन। हेर्नुहोस् है, तपाईँ र मैले परमेश्वरलाई कसरी दिन्छौँ? परमेश्वरको जनलाई जब हामी केही कुरा गर्छौँ, केही दिन्छौँ, परमेश्वरका छोराछोरीलाई हामी जब केही दिन्छौँ, त्यो चाहिँ परमेश्वरलाई दिएको बराबर हो। हालेलुया। यहाँनिर त्यो विधवाले उसको कुरालाई विश्वास गरी अनि आदर गरी परमेश्वरको जन हुनुहुन्छ भनिकन अनि त्यो अनुसार गरी अनि के भन्छ त्यहाँनिर, पिठो सकिएन, तेल सकिएन, एलिया र उसको परिवारको लागि खानेकुरा भइराख्यो। हालेलुया। मर्न खोजिराखेको थियो, तर परमेश्वरको जनलाई विश्वास गरिकन परमेश्वरको जनले भनेअनुसार आदर गरिकन गर्दै गर्दाखेरि उसको परिवार बाँच्यो। आमेन। विधवाई बाँची, उसको छोरा बाँच्यो। अनिकाल परिराखेको छ, देशमा पानी परेको छैन, खानेकुरा छैन, तर त्यो परिवारमा परमेश्वरले जुटाउनु भयो। हालेलुया। आदरको शक्ति हेर्नुहोस्। परमेश्वरको जनलाई, परमेश्वरको सेवकहरूलाई जब हामी विश्वास गरिकन परमेश्वरले खटाउनु भएको, परमेश्वरले राख्नुभएको मण्डलीको निम्ति, मेरो निम्ति भनिकन जब हामी विश्वास गरिकन त्यो अनुसार आदर दिन्छौँ, परमेश्वरले आफ्नो चङ्गाई, आशिष, सामर्थ्यका कुराहरू, अद्भुत कुराहरू तपाईँ र मेरो जीवनमा आफ्ना सेवकहरूद्वारा भएर बगाउनुहुन्छ। अब यसको मतलब फेरि परमेश्वरले तपाईँलाई दिनुहुन्न डाइरेक्ट भनेको होइन है। फेरि परमेश्वरको के छ, मैले अघि भनिसकेँ, काम गर्ने सिद्धान्त छ। हालेलुया। उहाँले मण्डलीमा कसैलाई खडा गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ, अनि आफूले खडा गर्नुभएको मानिसद्वारा, सेवकद्वारा उहाँले आफ्ना कुराहरू बगाउनुहुन्छ मण्डलीमा। हालेलुया। त्यसै भएको कारणले गर्दाखेरि हामीले जहिले पनि परमेश्वरका जनहरूलाई, परमेश्वरले खटाउनुभएका सेवक, पास्टर, अगुवालाई हामी त्यो अनुसार विश्वास गरिकन आदर गर्न थाल्यौँ। उहाँ चाहिँ परमेश्वरले खटाउनु भएको, परमेश्वरले नियुक्त गर्नुभएको सेवक हुनुहुन्छ भनिकन अनि परमेश्वरका कुराहरू तपाईँ र मेरो जीवनमा बगेर आउनेछ। हालेलुया। अब हामी हेरौँ, विश्वासीले हामी एकले अर्कालाई गर्नुपर्ने आदर। बाइबलमा के के भन्छ बाइबलले? अघि हामीले हेरिसक्यौँ, सबैलाई आदर गर भनेर बाइबलले सिकाएको छ। अनि फिलिपी 2:3-4 के भन्छ त्यहाँनिर? स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। बाइबलले के भन्दैछ? एकले अर्कालाई, हामी एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भन्छ। अनि तिमीहरू सबैले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। हालेलुया। हामी विश्वासीले एकले अर्कालाई आदर गर्नुपर्ने, एकले अर्कालाई श्रेष्ठ ठान्नुपर्ने कुरा बाइबलले सिकाएको छ। आमेन।
एकले अर्काको वरदानलाई, सेवकाईलाई, एकले अर्काको शक्ति, त्यो अधिकार, अथोरिटीलाई, अस्तित्वलाई, महत्त्वलाई हामीले स्वीकार गरिकन त्यो अनुसार हामी विश्वासीले एकले अर्कालाई आदर गर्यौँ भने नि हामी एक अर्काबाट परमेश्वरका कुराहरू बगेर आउँछ हामी एक अर्कामा। हामी एक अर्काबाट उत्साहित हुन्छौँ। एकले अर्कासँग हामी बोल्दै गर्दा, भेट्दै गर्दाखेरि परमेश्वरले शक्ति अनि सामर्थ्यका कुराहरू, एकता, मिलाप, चङ्गाई, छुटकाराका कुराहरू, आशिषका कुराहरू तपाईँहरू मेरो जीवनमा लिएर आउनुहुन्छ। आमेन। त्यसै भएको कारणले विश्वासी हामीले एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठानौँ, आफूलाई भन्दा बढी आदर गरौँ अनि हामीले एक अर्काको हित खोजौँ। र जब उहाँ चाहिँ मेरो, हामी चाहिँ ख्रीष्टका शरीरका अङ्गहरू हौँ, उहाँ पनि एउटा अङ्ग हो, उहाँ भएन भने गाह्रो हुन्छ भनिकन जब हामी विश्वासीको त्यो अधिकारलाई, त्यो उसको अस्तित्व, महत्त्वलाई हामी आदर गर्छौँ नि विश्वास गरिकन, त्यसपछि हामी एकअर्काबाट परमेश्वरका कुराहरू बग्न थाल्छ। आमेन। एक अर्काको वरदानबाट हामी आशिष हुन थाल्छौँ, हामी निको हुन थाल्छौँ, हामी बढ्न थाल्छौँ। आमेन। तर त्यो को हो र, त्यसले के जानेको छ र भनेर हामीले नि उसको अधिकारलाई, परमेश्वरले उसलाई दिनुभएको वरदानलाई, परमेश्वरले ऊभित्र राख्नुभएको कुराहरूलाई नि महत्त्वलाई हामीले अनादर गऱ्यौँ, डिसरेस्पेक्ट गऱ्यौँ भने नि उसमा भएको वरदानले नि तपाईँ र ममा काम गर्दैन। हेर्नुहोस्, तपाईँ र ममा बगेर आउँदैन। त्यस्तै नै परमेश्वरको सेवकलाई परमेश्वरले जुन अधिकार वरदानहरू दिएर राख्नुभएको हुन्छ, तपाईँले त्यो अनुसार उसलाई विश्वास गरेर आदर गर्नु भएन भने नि त्यो वरदानले तपाईँमा आशिष पुर्याउँदैन, त्यो वरदान तपाईँमा बगेर आउँदैन। त्यस कारणले म भन्ने गर्छु, हामीले एकले अर्कालाई जहिले आदर गर्नुपर्छ। आमेन। तब मात्रै हामी एकअर्कामा भएको वरदानको कुराहरू, अभिषेकले हामी एकअर्कालाई फाइदा पुग्छ, आशिष पुग्छ। आमेन। नत्र भने त बगेर आउँदैन। अब त्यो सेवक वरदान नभएको, अभिषेक नभएको होइन नि त। हामीले त्यो अनुसार विश्वास गरेनौँ, त्यो अनुसार आदर दिएनौँ, अनि बगेर आएन कुराहरू, परमेश्वरका कुराहरू। हालेलुया। त्यसै कारणले विश्वासी हामी एकले अर्कालाई आदर गर्न थालौँ। आमेन। अब आजबाट हामी आदरको कुराहरू गर्न थालौँ, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठानौँ, एक अर्काको हितलाई हामी खोज्न थालौँ। आमेन। हामी अनादर गर्ने, डिसरेस्पेक्ट गर्ने कुराहरू नगरौँ प्रियहरू। हालेलुया। अनि अब हामी हेर्नेछौँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई गर्नुपर्ने आदर। श्रीमानहरूलाई चाहिएको नि पहिला प्रेम होइन है, पहिला आदर हो। अब यो आदर खोज्ने कुरा होइन, गरिने कुरा हो। हेर्नुहोस् है श्रीमतीहरू, तपाईँले याद गर्नुहोस्, मेरो श्रीमतीको मलाई सबभन्दा बढी मनपर्ने कुरा नि उसले मलाई आदर गर्छ, मेरो कुरा काट्दैन। भन्न चाहेको अब मैले वचन विरुद्ध बोलेँ, नचाहिँदो बोलेँ भने मैले भनेअनुसार गर्नु भन्न खोजेको होइन, तर मैले भनेका वचनअनुसारका असल कुराहरू उसले जहिले पनि मान्छ। मेरो अधिकारलाई, मेरो अस्तित्वलाई, मेरो महत्त्वलाई उसले स्वीकार्छ जहिले पनि। श्रीमतीहरू तपाईँले याद गर्नुपर्छ, तपाईँको श्रीमानलाई चाहिएको पहिला प्रेम होइन, पहिला आदर हो, त्यसपछि चाहिँ प्रेम हो। मान्छेहरूको बिचमा श्रीमानलाई त केही जान्दैनस्, तपाईँ केही जान्नुहुन्न, चुप लाग्नु, अनादर कहिले नगर्नु। श्रीमानलाई मन पर्दैन त्यो कुराहरू। हेर्नुहोस् है, मैले भने नि सम्बन्ध केमा टिकेको हुन्छ? विश्वास, प्रेम, आदर। तपाईँले तपाईँको श्रीमानलाई आदर गर्न सक्नु भएन मान्छेको अगाडि, तपाईँ केही नजान्ने, चुप लाग, तपाईँले केही गर्न सकेन, डिसरेस्पेक्ट गरेको, तपाईँले अनादर गरेको। हेर्नुहोस् है, अनादर भयो भने त्यो कन्टिन्यू भइराख्यो भने नि विश्वास, प्रेम, आदर भएन भने त्यो सम्बन्ध धेरै लामो जाँदैन प्रियहरू। त्यस कारण श्रीमतीहरू श्रीमानलाई आदर गर्न थाल्नुहोस्। श्रीमतीहरूलाई चाहिएको पहिला प्रेम हो, फेरि आदर नगर्नु भनेको होइन है, त्यसपछि आदर हो। श्रीमतीले एकदमै केयर खोज्छ, प्रेम गरिदियोस्, एकदमै केयर गरिदियोस्, मेरो कुरा सुनिदियोस्, एकदमै ख्याल राखिदियोस्। पहिला उनीहरूले एकदमै माया, प्रेम, वास्ता खोजिराखेको हुन्छ, त्यसपछि चाहिँ आदर। तर पतिहरूले चाहिँ पहिला आदर चाहन्छ, त्यसपछि चाहिँ प्रेम। अनि हामी पतिहरूले पनि पत्नीहरूलाई प्रेम गरिकन उनीहरूलाई आदर गर्नु जरुरी छ। आमेन। उनीहरूको अस्तित्वलाई, उनीहरूको महत्त्वलाई हामीले स्वीकार्नु जरुरी छ। आमेन। जब हामी आफ्ना पत्नीहरूलाई आदर गर्छौँ अनि हाम्रो सम्बन्ध के हुन्छ? मजबुत भएर जान्छ। जब पत्नीहरूले आफ्ना पतिहरूलाई आदर गर्छ, विश्वास गर्छ, हामी प्रेम गर्छौँ सम्बन्धहरूमा, के हुन्छ? सम्बन्ध मजबुत भएर जान्छ। अनादरको कुराहरू, डिसरेस्पेक्टको कुराहरू हामीले फ्याल्नु जरुरी छ आज। यदि हामीले आजसम्म गर्दै थियौँ भने त्यो हटाउनु जरुरी छ। परमेश्वरले कुनै कुरा बताउनु भइसकेपछि, सिकाउनु भइसकेपछि त्यो हामीबाट जानुपर्छ।
आमेन। हामीले त्याग्नुपर्छ। हालेलुया। परमेश्वरको वचनलाई, परमेश्वरलाई काम गर्न हामीले दिनु जरुरी छ। परमेश्वर यहाँनिर हुनुहुन्छ, परमेश्वरको उपस्थिति यहाँनिर छ। जुन कुरा आज हामीले सिकेका छौँ, सुनेका छौँ, यदि परमेश्वरको उपस्थितिमा हामीले भन्यौँ भने प्रभु म भित्र भएको यो अनादर गर्ने, डिसरेस्पेक्ट गर्ने कुरालाई हटाउनुहोस्, अब आजबाट म आदर गर्न थालौँ आफ्नो पतिलाई, आफ्नो पत्नीलाई, आफ्नो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई। परमेश्वर तपाईँको उपस्थिति, तपाईँलाई, तपाईँको शक्ति, तपाईँको अधिकारलाई, तपाईँको वचनलाई म आजबाट आदर गर्नेछु भनिकन प्रियहरू आदर गर्न थालौँ। हालेलुया। अनादरमा कहिले पनि त्यहाँनिर काम हुँदैन। हेर्नुहोस्, तपाईँले सिम्पल, तपाईँको जीवनमा दुईजना मान्छे छ, एउटाले तपाईँको अधिकार, तपाईँको अस्तित्व, तपाईँको महत्त्वलाई के गर्छ, विश्वास गरेर त्यो अनुसार तपाईँलाई आदर दिन्छ, रेस्पेक्ट गरेर बोल्छ, रेस्पेक्ट गरेर व्यवहार गर्छ, आदर गरेर। अर्कोले तपाईँलाई गन्दै गन्दैन, तपाईँको कुरा सुन्दै सुन्दैन, खाँदै खाँदैन। कुन चाहिँबाट तपाईँ आशिषित हुनुहुन्छ? निश्चय नै जसले आदर गर्छ। हालेलुया। अनि हेर्नुहोस् है, यो आदरको नियम नि, जसले हामीलाई आदर गर्छ नि उसलाई हामीलाई दिउँ दिउँ लाग्छ, उसलाई सहयोग गर्न मन लाग्छ। तर कोही खाँचोमा छ तर उसको बेहोरै छैन, आदरै गर्दैन, डिसरेस्पेक्ट गर्छ, बोल्नु जान्दैन, अनादर गर्छ, गन्दैन, कुरा लिँदैन, खाँदैन, दिनु मन लाग्दैन। किनकि त्यो आदरको सिद्धान्त हो। हेर्नुहोस्, त्यसले त्यसरी नै काम गर्छ। कतिचोटि हाम्रो जीवनमा विभिन्न सहयोगहरू परमेश्वरले पठाइराख्नु भएको हुन्छ, विभिन्न मानिसहरू परमेश्वरले पठाइराख्नु भएको हुन्छ। विश्वासी हाम्रो आडैमा छ, ऊद्वारा परमेश्वर बोल्न काम गर्न चाहनुहुन्छ। कतिचोटि तपाईँ मलाई सहायता चाहिराखेको हुन्छ, ऊद्वारा सहायता परमेश्वरले गर्न चाहनुहुन्छ, तर हामी आदर गर्दैनौँ, डिसरेस्पेक्ट गर्छौँ भनेदेखि त्यो कुराहरू बगेर आउँदैन, रोकिन्छ। हेर्नुहोस्, परमेश्वरले के भन्नुभयो? मत्ती 15 अध्यायलाई म तपाईँहरूको बिचमा राखिकन अनि आजको वचनलाई हामी यत्तिकैमा राख्नेछौँ। कति समय भयो मलाई थाहा भएन, आधा घन्टा भयो जस्तो लाग्यो। मत्ती 15 अध्यायमा त्यहाँनिर यरूशलेमबाट फरिसी र शास्त्रीहरूले येशूका आएर के भन्छ? तपाईँका चेलाहरूले किन पिता पुर्खाहरूको परम्परा भङ्ग गर्छन्, तिनीहरू हात नधोई खान्छन् भनिकन शास्त्री फरिसीले भन्छन्। अनि येशूले भन्नुहुन्छ, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकममा गराउँछौ? किनभने परमेश्वरले भन्नुभएको छ आफ्नो बुवा आमाको आदर गर, जसले बुवा आमाको विरुद्धमा बोल्छ निश्चय त्यो मारिनुपर्छ। तर तिमीहरू भन्छौ, मबाट तपाईँले जे पाउनु पर्ने थियो पिता बुबालाई, मबाट तपाईँले जे पाउनु पर्ने थियो त्यो परमेश्वरलाई चढाएको छ, यसकारण बाबुको आदर गर्नु पर्दैन, पिताको आदर गर्नु पर्दैन भनिकन तिमीहरू भन्छौ र आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई तिमीले निकम्मा बनाएका छौ भनेर येशू ख्रीष्टले भन्नुभयो। कतिचोटि हामी मानिसहरूले आफ्नो परम्पराको खातिर, आफ्नो इगोको खातिर नि परमेश्वरको वचनलाई हामीले बेकममा बनाइराखेको हुन्छौँ। त्यहाँनिर उनीहरूले परमेश्वरको वचनलाई बेकममा गराइराखेका थिए। परमेश्वरले भन्नुभएको थियो आफ्नो मातापितालाई आदर गर, तर उनीहरूले के भन्दै थिए? तपाईँले मबाट जे पाउनु पर्ने थियो परमेश्वरलाई चढाइयो, अब तपाईँलाई आदर गर्नु पर्दैन भनेर भनिराखेका थिए। बाइबलले आफ्ना बुवा आमालाई आदर गर भनेको छ, परमेश्वरलाई आदर गर भनेको छ, विश्वासी विश्वासी हामीले एकले अर्कालाई आदर गर भनेको छ, श्रीमान श्रीमती एकले अर्कालाई आदर गर भनेको छ। आमेन। सबै मानिसहरूलाई आदर गर भनेको छ। हालेलुया। यो चाहिँ परमेश्वरको राज्यको कल्चर हो, यो चाहिँ परमेश्वरको राज्यको ढाँचा हो, तरिका हो। अनि हामी विश्वासीहरू चाहिँ यसरी नै जिउनु आवश्यक छ। हालेलुया। जब हामी यसरी जिउन थाल्दछौँ, परमेश्वरले हाम्रो जीवनमा कतिवटा आशिषहरू, कतिवटा शक्तिशाली कुराहरू हाम्रो जीवनमा बगाएर ल्याउनुहुन्छ। कतिचोटि नि हाम्रो मातापितालाई हामीले आदर गर्दै नगरेको कारणले गर्दा नि मातापिताबाट आउनुपर्ने आशिषका कुराहरू नि हामीमा आइराखेको हुँदैन। मातापिताबाट जुन कुरा हामीले प्राप्त गर्नुपर्ने हो नि, कतिजनाको मातापितालाई आदर नगरेको कारणले उनीहरूसँग सम्बन्ध बिग्रिएर अलग अलग बसेको छ। अनि मातापिताबाट पाउनुपर्ने हकहरू, अधिकारहरू, कतिवटा आशिष कुराहरू उनीहरूमा आएन, अनादर गर्यो, डिसरेस्पेक्ट गर्यो, बग्दैन। हेर्नुहोस्, कतिचोटि हामी सोध्छौँ परमेश्वर भए मलाई भइहाल्यो, परमेश्वर त नभई हुँदैन, तर परमेश्वरको काम गर्ने तरिका छ। परमेश्वरले आफ्ना अगुवाद्वारा अनि आफ्ना अग्रजहरूद्वारा काम गर्नुहुन्छ, बगाउनुहुन्छ, सहायता पठाउनुहुन्छ। मानिसद्वारा कतिचोटि हाम्रो प्रार्थनाको उत्तरहरूलाई लिएर आउनुहुन्छ। हालेलुया। त्यसकारण हामी आजबाट परमेश्वरको आदर गर्न थालौँ। आमेन। परमेश्वरको वचनको आदर गर्न थालौँ। हालेलुया। परमेश्वरको उपस्थितिको हामी आजबाट आदर गर्न थालौँ। आमेन। अनि परमेश्वरले आज पनि चङ्गाईका कुराहरू, मिराकल, छुटकाराका कुराहरू, जुटाउने कुराहरू, शक्ति अनि सामर्थ्यका कुराहरू हाम्रो मण्डलीमा गर्नुहुनेछ। आमेन। हाम्रो जीवनमा गर्नुहुनेछ। हालेलुया। श्रीमान श्रीमती हामी एकले अर्कालाई आदर गर्न थालौँ।
विश्वासी हामी एकले अर्कालाई अब आजबाट आदर गर्न थालौँ। हालेलुया। अनि हामी भित्र भएको वरदान अभिषेकले हामी एकअर्कामा काम गर्नेछ, हामी बढ्नेछौँ, हामी आशिषित हुनेछौँ। हालेलुया। हामी एक अर्काबाट परमेश्वरले काम गर्नुहुनेछ। हालेलुया।